नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ यो निर्वाचन क्षेत्र नम्बर 6 को माहौल कस्तो छ? मतदाताहरूको घर दैलोमा हुनुहुन्छ यहाँहरू त, माहौल कस्तो पाउनु भएको छ, के भन्छन् मतदाताहरू?
निर्वाचन जनतामाथि थोपरिएको अवस्था छ, नचाहेर पनि निर्वाचनमा जानु परेको स्थिति छ। चिन्ता असन्तुष्टि पनि त्यतिकै छ, तैपनि जनताले आफ्नो मताधिकार प्रयोग गर्ने कुरामा कुनै दुई मत छैन। अहिले राजनीतिक वातावरण, चुनावी वातावरण जति तातिनु पर्थ्यो त्यति तातिएको छैन। अझै पनि आशंकाहरू छन्, तैपनि राजनीतिक पार्टीको नेतृत्वमा विभिन्न मतदाताहरूको घर दैलोमा गएर आफ्नो मत माग्ने काम जारी छ। नेकपा एमालेको तर्फबाट यो क्षेत्रको हाम्रो उम्मेदवार कमरेड विनोद ढकाल हुनुहुन्छ। अहिले उहाँ पितृशोकमा क्रियामा बस्नु भएको छ। तत्कालीन रूपमा मोरङको क्षेत्र नम्बर 6 को विराटनगरदेखि लिएर बुढीगङ्गा, सुन्दरहरैचा सबै ठाउँमा, सबै वार्डमा, यहाँ 20वटा वार्ड छन्, सबै ठाउँमा सबै वार्डमा सकेसम्म सबै टोलमा र प्रत्येक घरमा प्रत्येक मतदातासँग हामी पुग्ने प्रयास गरिरहेका छौँ।
जस्तो मैले यहीमा रोकेँ यहाँलाई, जस्तै यहाँले अघि जतिको माहौल बन्नुपर्ने हो बनाएको छैन भन्नुभएको छ। विगतमा जस्तो अनावश्यक रूपमा खर्च गर्ने, तपाईँको ब्यानर पम्पलेट जताततै टाँस्ने, झन्डा जताततै टाँस्ने, त्यसमा त रोक लागेको छ नि त निर्वाचन आयोगले। त्यसैले पो यो भयो नि त, सबै रूपमा गर्नुहोस् है भनेको छ। यहाँहरू त जति हुनुपर्ने छैन भन्नुभएको छ, त्यो होइन नि त तरिका होइन र? निर्वाचन आयोगले किन मापदण्ड टोको?
निर्वाचन आयोगले तोकेको मापदण्डभित्र व्यक्तिमा, मतदातामा, कार्यकर्तामा, समाजमा भएको उत्साह त देखिन्छ नि त। उत्साह झन्डाले मात्रै ल्याउने त होइन नि, अभिव्यक्तिले ल्याउने हो, एक आपसमा छलफल गरेर आउने हो, आफ्नो विचार अठोट चाहे सार्वजनिक गरेर आउने हो। सक्रियता र पहल कदमी भनेको त एउटा घर अर्को घर, ल है हामी यसो गरौँ चुनाव आयो भन्ने जुन अनुभूति हुन्छ नि, हो त्यो वातावरणको कमी हो मैले भन्न खोजेको। मैले यो भन्न खोजेको होइन ठुल्ठुला माइक लगाएर दिनभरि रातभरि अनि ठुल्ठुला ब्यानर, ठुल्ठुला झन्डा, धेरै सङ्ख्यामा भोज भतेर गरेर अनि चाहिँ जुलुस र्याली गर्यो भने मात्रै यो चुनाव लाग्यो भन्ने मैले भन्न खोजेको होइन।
जस्तो यहाँहरू अब घर दैलो कार्यमा जाँदै गर्दाखेरि हामी पनि मतदाताहरूसँग कुराकानी गर्दैछौँ। हामीले के पायौँ भन्दाखेरि मतदाताहरूले हामी अब यसपालि एकपल्टको लागि जेसुकै होस् तर नयाँलाई चाख्छौँ भन्नुभएको छ। यहाँहरूको त विरासतै जोगेला जस्तो देखिँदैन क्या यस्तो अवस्थामा त। मतदाताहरूले त खुरेलै बोलिरहेछन्। हिजो भर्खर पनि एकजना एमालेकै मतदाता हुनुहुँदो रहेछ पहिलेको, अब चाहिँ नयाँलाई दिन्छु, झुक्यायो, धेरै झुकायो भनिरहनु भएको छ। तपाईँहरूले यस्तो यो चरमसम्मको वितृष्णा गर्नु भएको रहेछ क्या उहाँहरूमाथि, कसरी जोगाउनुहुन्छ विरासत?
यो फेसबुके पार्टी, सामाजिक सञ्जालभित्रको प्रचार अनि अतिरिक्त चाहना अनि भएको कुरालाई केही पनि नदेख्ने दिमागी रतन्दो लागेकाहरूसँग भन्नु केही पनि छैन। भएकोलाई देख्दै नदेख्ने अनि नहुने कुरा चाहिँ कसैले केही गरेकै छैन भने त्यो सपना मात्रै देख्ने, विपनामा केही नगर्ने, सपना देखेर मात्रै विपना पुरा हुनुपर्छ भने ठान्नेहरूले यो देश बनाउँदैन र साँच्चै यथार्थ धरातलमा जनतासँग सुख दुःखमा सधैँ निरन्तर एउटा विचारको साथमा अनि व्यवहारको साथमा आएकाहरूले नै यो देश बनाउने हो।
हस् हस्
त्यसकारणले म यहाँहरूलाई भन्न चाहन्छु, फेसबुककै पार्टीका उम्मेदवार बङ्गलादेशमा के भए, नेपालमै मैले पनि चुनाव लडिरहेको बेलामा मोरङको क्षेत्र नम्बर 3 मा रेखा थापा चाहिँ 34 लाख फलोवर सहित चुनावमा आएथे, के भयो? किन विरक्तिएर भाग्नुपर्ने स्थिति भयो? यो चुनावपछि फेसबुकै पार्टी विरक्तिएर त्यसरी भाग्छन्।
हस्, धन्यवाद यहाँलाई।